जय मसीह तपाईँहरू सबैजनालाई। र आज चाहिँ म चाहिँ परनिर जाउँ भनेको आलेटारमा परमेश्वरको सुसमाचार सुनाउनका लागि। आउनुहोस्, हामी जानेछौँ। भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस् होला है। हुन्छ, हामी आलेटारमा भेटौँ है। हेर्दा हेर्दा आलेटार पनि आयो। त्यहाँ दुई तिनजना भाइहरू बसिरहेको रहेछ। त्यहाँ गएर म परमेश्वरको वचनलाई प्रचार गर्छु है। आउनुहोस्, भेट्नेछ त्यहाँ। होइन होला है। नमस्ते, नमस्कार, जय मसीह तपाईँ सबैजनालाई। तँलाई मैले भनेको थिएन यहाँ नआउनु भनेर यो गाउँमा। तँलाई गोरुको मासु खाने र गोरुको मासु खाने धर्म मान्नेहरू है, दिउँ गइहाल यहाँबाट। एकछिन पर्खिनुहोस्, हात चाहिँ नलाउनुहोस्। म तपाईँहरूलाई केही कुरो भन्छु, सुनिदिनुहोस्। त्यसको बादमा तपाईँले जति मलाई तपाईँले कुट्नु मन लाग्छ कुट्नुहोस्, तर मेरो कुरालाई सुनिदिनुहोस्। के छिटो भन्। येशू ख्रीष्ट जीवन परिवर्तन गर्न आउनुभएको हो, न कि धर्मलाई। धेरै मानिसहरू धर्ममा फँसेका छन्, तर येशू ख्रीष्टले धर्म होइन, मुक्ति ल्याउनु भएको हो। उहाँको प्रेमले तपाईँको जीवन परिवर्तन गर्छ। उहाँको प्रेमले तपाईँको हृदय परिवर्तन हुन्छ। धर्मले नियमहरू लिएर आउँदछ, तर यीशुले नयाँ जीवन दिँदछ। आज उहाँलाई विश्वास गर्नुहोस्। उहाँले तपाईँको हृदय, विचार र विषयहरूलाई बदलिनुहुन्छ। यूहन्ना 8:12 पदमा यसरी लेखेको छ, संसारको ज्योति मै हुँ, मलाई पछ्याउनेहरू कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। र अब तपाईँले मलाई जति कुट्नु मन लाग्छ तपाईँले कुट्नुहोस् मलाई। लु, म सरेन्डर गर्दछु। कुट्नुहुन्छ? कुट्नुहोस्। ठिक छ, जा जा जा, आफ्नो बाटो लाग। साथीहरू, येशू ख्रीष्ट चाहिँ तपाईँको धर्मलाई बदलिन आएको होइन, जीवनलाई परिवर्तन गर्न।
यो मुर्दाले कुरा त सही गर्यो है। यीशु ख्रीष्ट कस्तो होला है?